नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। हेर्नुहोस् बाहिरतिर एकदमै राम्रो घाम लागिरहेछ, चिटिक्क पारेर। अब चाहिँ म चाहिँ यता पानी भर्दैछु। हामीहरू सबैजनाले नास्ता खाएर नुहाइधुवाइ गरेर कामहरू, अब मैले चाहिँ दाल पनि उसाइसकेकी छु, भाँडाहरू धोएँ, आधी भाँडा यहाँनिर छ धोएर राखेको। आज भोलि मङ्गलबार पानी आउँदैन, त्यही भएर आया कम्मर दुखेको कस्तो, भोलि पानी आउँदैन नि त हाम्रोतिर मङ्गलबार, त्यही भएर आज नै यतातिर धेरै पानीहरू भरेर राखेको के, पानी कम हुन्छ, एक त म धेरै पानी फाल्छु नि त, त्यही भएर अहिलेसम्म पनि पानी आइरहेछ, त्यही भएर म चाहिँ यहाँनिर रित्तो भएको भाँडाहरू भर्दैछु। त्यसपछि हामीहरूको दिउँसोको खानाको तयारी हुन्छ है त साथीहरू। बाप्रे यो कम्मर कस्तो दुख्छ के भन्ने, उभिँदाखेरि पनि एकदमै दुखिरहेछ। बारीमा दुईटा कलेला भन्न आयो, दुईटा करेला फलेको छ, अनि त्यही भएर त्यो करेलाहरू पनि टिपेर बनाउनु पर्ने छ। दाल उसाएको छ, एकैछिनमा दाल फ्राई गर्छु अनि त्यसपछि करेलाहरू पनि टिपेर ल्याउँछु। आज मैले चाहिँ बिहानै चाँडै नुहाइधुवाइ गरेँ, सधैँ ढिला गर्थेँ यतिखेर, आज चाहिँ बिहानै चाँडो चाँडो नुहाइधुवाइ गरेँ। एकदमै चिसो बढिरहेछ यतातिर इन्डियातिर पनि, सातारातिर यस्तै छ हामीहरूको दिनचर्या। आजभोलि त जति घाममा बसेपछि पनि केही लाग्दैन, एकदम राम्रो लाग्छ। यो चाहिँ हामीहरूको घर है साथीहरू, हजुरहरूलाई देखाएको मैले ल। यो हामीहरूको पालघर। अब मम्मीले भन्दै हुनुहुन्थ्यो तैँले सफा गरेर आउनु भएको छ, अन्डरग्राउन्ड सर्नुपर्ने छ भोलि, सामानहरू राख्नु पर्यो, खाना यतै खाउँला बरु, सामानहरू उता राखौँ, यता घर मालक मालकिनी आएपछि फेरि कता राख्ने उतिखेर यता त्यता राख भन्लान्, रिसाउलान् भन्नुहुन्छ। भोलि तल सामानहरू राख्नु पर्यो। आज चाहिँ सफा गरेर आउनु भएको छ मम्मीले थोरै थोरै। अनि म चाहिँ अब करेला टिप्न आएँ, पानी चाहिँ उता भरिँदैछ, करेला टिप्छु, पानी बन्द गर्छु अनि मेरो दिउँसो खानाको तयारी गर्छु। अब चाहिँ यस्तै हो साथीहरू, परदेशी जीवन सोचे जस्तो छैन, खोजे जस्तो छैन। हेर्नुहोस् है त, म चाहिँ करेला टिप्न आइसकेँ। आइया करेला मैले कहिले पनि टिपेको थिएन आजसम्म, टिपेको थिएँ अस्ति नै, त्यो चाहिँ यस्तो गाह्रो भएको थिएन। हेर्नुहोस् आम्मा माथि मेरो पनि हाइट त ठुलो रहेछ, म त सानो छु सोचेको थिएँ। मेरो हस्बेन्डले मलाई कति सानी भन्नुहुन्छ क्या कहिलेकाहीँ, म चाहिँ अनि त्यतिखेर झगडा गरिदिन्छु, झगडा। हेर्नुहोस् है त, यो करेला थोर थोरै भए पनि खान पाइरहेछौँ आफ्नो बारीको सबै खानेकुराहरू। यहाँनिर पनि प्याज सागहरू काँक्राको बेलाहरू यो लगाएको छ। हेरौँ कस्तो हुन्छ, हजुरहरू देख्नु नै हुनेछ कस्तो फल्छ के फल्छ, राम्रो हुन्छ कि हुँदैन भनेर। हजुरहरूलाई डेली भ्लगमा म मेरो घरकै काम कार्य के गर्छु त्यही देखाउँछु नि त, थाहा हुने नै छ हजुरहरूलाई। अब यो करेला कटिङ करेङ्गा और खाइङ्गा भातसँग। यस्तै छ हामीहरूको बिहानको सुरुवात यसरी नै भयो। एकदमै मेरो चाहिँ अपरेसन भएको भयो, धेरै अपरेसन भएको छ नि त, दुई तिनवटा, त्यही भएर कमरमा दुखेको दुखे, कमर बेसरी दुखिसक्यो अहिले। त कमरको नसा पनि केही भएको छ कि भन्ने जस्तो लागिरहेछ मलाई कि, एकातिर दुख्छ एकातिर दुख्दैन, अनि मतलब त्यही त हो नि। अहिले हेर्नु हिँड्दाखेरि पनि तक्लिफ भइरहेछ, के भन्ने अब साथीहरू, गाह्रो छ अमृता, गाह्रो छ तँलाई। कन्नेडी यो अवस्थामा पनि भनापाक गर्ने टाइम आउन लागिसक्यो, के गर्ने होला। यहाँनिर बुवाको लुगा एउटा धुनुको लागि राख्नु भएको छ, त्यो चाहिँ पछि धुनु पर्यो, अहिले धुँदैन, अहिले खाना पकाउँछु। बेबीसँग रिल्याक्स तरिकाले केही पनि गर्न मिल्दैन, बेबीले रुइहाल्छ कराइहाल्छ, फेरि बेबीलाई टाइम टाइममा खानाहरू दिनु पर्यो। म पनि यस्तै भूत जस्तै छु, चिटिक्क सिटिक्क केही पनि छैन। अब दाल फ्राई गर्छु, आफ्नो कामहरू कन्टिन्यू गर्छु है त साथीहरू। अरू के के गर्छु हजुरहरूलाई म देखाइरहनेछु है त। आइया यो हात पनि गल्यो, म त कति नम्बरकी रोगाडी रहेछु जस्तो लाग्छ मलाई त, के भन्ने अब। यहाँनिर हेर्नुहोस् पुरै चिप्लो चिप्लो छ। अब भोलि सामानहरू राखेको पनि हजुरहरूलाई देखाउने छु। हामी बसेको घर हामीहरूको होइन, हामीहरू भाडामा पनि होइन, यिनीहरू पुनः बस्छन् के मालक मालकिनीहरू यता आउँछन् कहिलेकाहीँ, त्यही भएर यो घरहरू सरसफाइ गर्ने अनि रेखदेख गर्ने भनेर हामीहरू यहाँनिर बस्छौँ। तल अन्डरग्राउन्डमा पानी भरिन्छ नि त बर्खाको बेला भनेर।
उतातिरदेखि 6 महिना माथि बस्नुपर्छ, 6 महिना तल बस्नुपर्छ कि बस्दाखेरि। त्यही भएर अब चाहिँ पानी पर्दैन होला, पानी सुकिसक्यो। त्यही भएर अब भाँडाहरू सार्नु पर्यो सबै सामानहरू। त्यसपछि सारिसकेपछि अब खाने र अलि सुत्ने मात्रै यता गर्ने, नभए सबै लुगाहरू तल लिएर राख्नु पर्यो है त। हजुरहरूलाई तलको पनि देखाउने नै छु म। यो घर हजुरहरूले देखिसक्नु भएको छ, के देखाउने, पाल घर वरिपरि बाहिर बरान्डामा पालहरू लगाएर राखेको। हामीहरूको यहाँ केही पनि सेफ्टी छैन, सापहरू पनि आइरह हुन्छन्। अब बिस्तारै तल पनि सर्नु पर्यो। तलको पनि रुमहरू हजुरहरूले देखिसक्नुभयो होला। ल है त साथीहरू, कन्टिन्यू गर्नेछु भिडियो। यी करेलाहरूलाई आइया काट्छु अनि दाल फ्राई गर्छु, करेला बनाउँछु, त्यसपछि भात लगाउँछु, काम सकिन्छ अनि बेबीसँग जान्छु म। ल let's go Amrita, ढिलो नगर ल। हुन्छ है त साथीहरू, हेर्नुहोस् न कस्तो घाम लागिरहेछ। आहा ल हात पनि गलिसक्यो, अय्या बाबा। हामीहरू चाहिँ खाना खाने भन्नाले अब सबैजना खाना खाइसक्नुभयो। खानाहरू पकाएर राखेको छ, करेला, दाल, भात, तरकारी, अन्डा अम्लेट हाल्छु म चाहिँ। अब प्याज स्याज काटेर हरियो खुर्सानी हालेर टक्क पारेर खाने। बुवाले भाजी तरकारी ल्याएर आउनुभएको थियो, त्यही मम्मी सफा गर्दै हुनुहुन्छ। उहाँहरूले सबैजनाले खाना खानुभयो। म चाहिँ बेबीलाई सुताउँछु भनेर सुताउनु खोजेको थिएँ, बेबी चाहिँ सुतेन, दुधहरू ब्रेस्ट फिडिङ खायो, गऱ्यो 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 अनि लास्टमा हाँसेर उठिहाल्यो कि। बेबीहरूको यस्तै हुन्छ नि त, कतिखेर सुत्छन् कतिखेर उठ्छन् पत्तै हुँदैन। ल्याएँ बेबीलाई खाना खुवाएँ बल्ल बल्ल। अहिले अनि उसले दिसा पिसाब पनि गर्यो, उसको सरसफाइ गरेँ। यस्तै मदरहुड लाइफ हजुरहरूलाई के भन्ने, जसले जो मदर भएको छ, आमा भएको छ उसलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। हामीहरूलाई पनि पहिला कहाँ थाहा थियो त, अहिले बल्ल बल्ल एक्सपिरियन्स आउँदैछ है त साथीहरू। अब ढिला नगरेर अन्डा माछा मासु सब बन्द गर्ने भनेको फेरि कन्ट्रोलमा रहन सक्दैन म, के गर्ने होला। अब एकैछिन खाना खाने टाइम भयो, खाना खाउँ कि भन्नेको बुवाले बेबीलाई समाउनु भएको छ। अब खाना खाने तयारी हुँदैछ मेरो चाहिँ। अब म यता आउँदाखेरि मम्मी बुवा फेरि रिसाउनु हुने हो, अहिले दिउँसोको 3-4 बजिसक्यो, अहिलेसम्म खाना खाँदैन यो भनेर रिसाउनु हुने हो। फेरि यो युट्युबमा लागेदेखि खाना खाँदैन, अनुहार पुरै दुब्लाएर कस्तो भइरहेछ। घरमा मम्मी बुवा टेन्सन लग्लान्, यस्तो टेन्सन नलग त, युट्युब नपनि घरिघरि भन्नुहुन्छ। म चाहिँ होइन साथीहरू, त्यस्तो फिट एन्ड फाइन रहनुपर्छ, बडीलाई मेन्टेन गर्नुपर्छ, सबै त्यस्तो हुनुपर्छ भनेर भन्छु। होइन, मलाई युट्युबको पनि टेन्सन र चिन्ता होइन, यस्तै हो। त्यही भएर म चाहिँ अब जाँदैछु। बेबीको बर्थडे पनि हाम्रो नजिक नजिक आउँदैछ। हेर्नुहोस् हातमा चुराहरू एउटा अलग अर्को अलग हालेकी छु मैले, जे भेटाएको थिएँ। आज चाहिँ पुरै घरको सरसफाइ भयो, यहाँनिर क्लिन भयो हामीहरूको रुम। अब मालक मालकिनहरू आएको बेलामा एकैछिन गाह्रो हुन्छ नि, हतार हतार भएको बेला सबै जति सक्यो त्यति सामानहरू राखेर आइसकेका छौँ तल हाम्रो अन्डरग्राउन्ड रुममा। हामीहरूको घर त्यही नै हो नि त, यो बर्खा मासमा पानी आउँछ भनेर यहाँ माथि सर्दाखेरि मात्रै सेफ्टीको लागि बसेको। फेरि मालक मालकिन आएपछि देशीहरू त फोहोर राम्रो मान्दैनन् नि त। देशी भन्नाले अब मान्छेहरू देशी पनि हुन्, यिनीहरू पनि मान्छे हुन्, सबैजनालाई फोहोर चाहिँदैन। तर हामीहरूको परिस्थिति अनुसार हामी रहन सक्छौँ नि त। उनीहरूको घर फोहोर गरेको राम्रो मान्दैनन्, त्यही भएर हामीहरूले आफ्नो तलको रुममा सामानहरू राखिसकेका छ। अब बिस्तारै बिस्तारै सबै सामानहरू सार्छौँ, खानपिन मात्रै यतै बनाएर खाने। चैतको महिना फेरि माथि आइहाल्नुपर्छ भनेर है त साथीहरू। यसरी नै गयो आजको दिन पनि। अब चाहिँ म जान्छु खाना खानुको लागि। फेरि यो युट्युबमा लागेपछि खाना खान पनि बिर्सिन्छ, यसलाई के नसा लाग्यो के नसा चढ्यो भन्नु होला। अनि बुवा मम्मीले माथि घरदेखि मलाई फोन गरेपछि त्यतिखेर खस मम्मी भनिहाल्नुहुन्छ कि यस्तो यस्तो गर्छ, यसले खाना पनि खाँदैन भनेर कुरा गरिदिन्छ। त्यही भएर म चाहिँ खाना खान जानु पऱ्यो। हस्बेन्ड पनि दिनका दिन मलाई टोक्ना मारेको मारे गर्नुहुन्छ, कस्तो दुब्लाइ छ कस्तो दुब्लाइ छ, अरूको जस्तो टेन्सन भइदिएको भए झन् कति दुब्लान्थ्यो होली, केही चिन्ता नहुँदा त कति चिन्ता छ भने जस्तै गरेर अनुहार लगाएर बसेकी छ भन्नुहुन्छ। उहाँलाई चाहिँ मोटो घाटो हट्टाकट्टा तन्दुरुस्त बिन्दास फ्री माइन्डेड रहनु पऱ्यो, त्यो राम्रो लाग्छ मेरो हस्बेन्डलाई। हो मलाई टेन्सन केही पनि छैन, पहिला टेन्सन थियो साथीहरू, हजुरहरूको सामु के भन्ने, हजुरहरूलाई कोही कोहीले थाहा पाइसक्नुभयो होला म कुन कन्डिसनदेखि कहाँसम्म आइपुगेँ भन्ने कुराहरू। पछि पछि हजुरहरूको सामु त्यो कन्डिसनहरू पनि सबै सेयर गर्नेछु। मेरो अगाडिको स्टोरीहरू, कति दुःख झेलेँ जिन्दगीमा, कति के भयो, बेबीको बारेमा कति भयो, आफ्नो बारेमा कति भयो, के भयो, सबै भन्नेछु। सबैबाट मुक्त भएर आइसकेँ। फेरि आफ्नै स्वास्थ्यले मात्रै अलिकता साथ दिँदैन भनेर चित्त दुखायो मेरो है त। यस्तै हो, हरेकको आफ्नो उसमा दुःख छ, तर अलग अलग हुन्छ, हरेकलाई अलग अलग दुःख पीडा हुन्छ। त्यहाँमध्येकी म पनि एउटा पीडा दया अब दुखी भनौँ, त्यहाँमध्येकी म पनि त्यस्तै हो। दुखी जीवन अहिलेसम्म भोगिरहेको छु। अब चाहिँ दुःख कम कम हुँदै जानेवाला छ जस्तो लागिरहेछ। तैपनि हेरौँ भगवान्को हातमा के छ, भगवान्ले जे दिए त्यही भोग्नुपर्छ। हामीहरूले दुःख सुख भनेर हुँदैन है त। साथीहरू ढिला नगरेरै खाना खानु पऱ्यो। हजुरहरूलाई देखाउँछु यहाँ अब अर्काको घरमा बसेको मान्छेले घरहरू पनि सरसफाइ चिटिक्क राख्नै पर्छ। अझ फेरि युट्युबमा भिडियो बनाउँदै गएपछि युट्युबमा लागिहाली भनिहाल्नु हुने हो मम्मीले। हेर्नुहोस् म चाहिँ प्याज स्याज काटेर टक्क बनाएर खाने भनेको यता हेर्नुहोस् कुकम्यान लागिसक्नु भएको छ। म चाहिँ ढिला नगरेरै खाना अम्लेट बनाउनतिर लाग्छु, मम्मी छोड्न छोड्न बनाउँछु है त। साथीहरू आजलाई यति नै, नमस्ते। यो हेर्नुहोस् हाम्रो घर यस्तै छ, हामीहरूको परिस्थिति परदेशमा जीवन गुजारा यसरी गरिरहेछौँ है त। ल सबैजनालाई नमस्ते, बाई बाई, ढोक गरेँ। हेर्नुहोस् हेर्नु अहिले मैले सुन्नुभयो हजुरहरूले, तेरो युट्युबै चाहिने हो भोकी बस भन्नुभएको। यस्तै हो डाइलग, यस्तै आउँछ हामीलाई, के गरौँ है त साथीहरू। ल ढिला नगरेर हजुरहरूको साथ सपोर्ट चाहियो मलाई, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई अगाडि बढाइदिनु होला। सबैजनाले साथ सपोर्ट गरेर हौसला गरेर सपोर्ट गरौँ। हामी सबै नेपालीहरू एकजुट भएर एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ है त। आजलाई यति नै, भोलि भेटौँला। नमस्ते, बाई बाई, ढोक गरेँ। जय Nepal. Okay, love you so much मेरो नेपाल देश है त। यस्तै हो, हेर्नुहोस् एकैछिन हामीहरूको यो पाल घर पनि हेर्नुहोस् है त लास्टसम्म है त साथीहरू। यसरी नै जान्छ दिनहरू, के भन्ने। अब चाहिँ खाना खानु पऱ्यो। म चाहिँ के भएको साँच्चै सिरियसली भन्दाखेरि आफूले आफूलाई प्रश्न गर्छु म। खाना खाने टाइम भयो, खाना खानु पऱ्यो है त साथीहरू। यस्तै हो। ल let's go Amrita, धेरै ढिला नगर, धेरै कुरा नगर, आफ्नो तबियतको ख्याल राख, ध्यान दे। 4 बजे खाना खा, बेलुका नखाए गरे खान्छु क्या, अब खानु लागेको है त। ल bye bye, love you so much all. सबैजनाले सपोर्ट गर्नुहोस्, हामीहरू सबैजना एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। अहिलेको लागि यति नै, बाई बाई, भोलि भेटौँला नेक्स्ट डे। ओके।